वर्ष चाहिँ यो वर्ष पनि यो विद्यालयले आफ्नो वार्षिक उत्सव भव्यताका साथ सम्पन्न गर्न गइरहेको छ र प्रायः जसो यहाँ हुने वार्षिक उत्सवमा म नछुट्ने गरेको कुरा पनि यहाँहरूलाई जानकारी नै होला। यसले गर्दा यो विद्यालयप्रतिको माया, यो विद्यालयप्रतिको मोह अलि बेग्लै खालको पनि हुने गर्दछ। यहाँ हामीले हेऱ्यौँ विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू विद्यार्थी भाइ बहिनीहरूले आफ्नो कलाको माध्यमबाट व्यक्त गर्नुभएको छ। भर्खरै मात्रै एउटा विज्ञानको प्रदर्शनी पनि हामीले देख्यौँ, जुन सिकाइ बालबालिकाले गरेर शिक्षकको सहायतामा आज प्रदर्शन भएको छ। म यो मञ्चमा आउनुभन्दा अगाडि यो कार्यक्रम स्थलमा आउँदै गर्दा यहाँ बालबालिकाहरूले आफ्नो स्पिकिङ गरिरहनु भएको सुनेको थिएँ मैले। एकदमै राम्रोसँग अङ्ग्रेजी विषयको जुन आकर्षण हाम्रो समुदायमा अहिले बढेको छ, यसमा यो विद्यालयले आफ्नो बालबालिकालाई त्यो तरिकाले तयार गरेको मैले पाएँ। यो मानेमा म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यो सँगसँगै गुरुभाकोट नगरपालिका स्थापना काल भनौँ अथवा निर्वाचन भएको सातौँ वर्षको समय अवधिको क्रममा विभिन्न सेक्टरमा यो विद्यालयका भौतिक संरचना निर्माण, पुस्तकालय निर्माण, ल्याब विज्ञान प्रयोगशाला निर्माण लगायतका विद्यालयको आवश्यकताको आधारमा हामीले बजेटको व्यवस्थापन गरेर कहीँ न कहीँ कतै न कतै धेरै थोरै भए पनि काम गरेको सर्वविदितै छ। तर यो विद्यालयको तुलनामा अझै पनि गुरुबाकोट नगरपालिकाका विद्यालयहरू दूर दराजमा अत्यन्त जीर्ण अवस्थामा हुने गरेको हामीले पाएका छौँ र भौतिक संरचना मात्रै उपलब्ध भएर भएन। अब यो विद्यालयबाट हिजो स्थापना समयदेखि आजका समयसम्म विभिन्न सेक्टरमा राष्ट्र सेवा कर्मचारीको रूपमा यो विद्यालयका उत्पादनहरू पुग्नु भएको छ। त्यो मात्रै नभएर दुई दुई पटक राजदूतको रूपमा यो विद्यालयले उत्पादन गरेका व्यक्तित्वहरू, यो मालारानीको व्यक्तित्वहरू त्यो जगतसम्म पुग्नु भएको छ भने त्यो सागलाई बचाइराख्नका लागि यो विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि अब यहाँका शिक्षक साथीहरूले, यहाँका अभिभावकहरूले, यहाँको विद्यालय प्रशासनले सोध्नुपर्ने बेला भएको छ। हामीले एसईको रिजल्टलाई अवलोकन गर्दै गर्दा त्यति सन्तोषजनक नतिजा यो विद्यालयको पनि पाएनौँ। अहिले यो कुरा गर्दै गर्दा कतै अप्ठ्यारो लाग्न सक्छ, तर यसलाई एउटा सुझावको रूपमा लिएर यो विद्यालयलाई तलबाट गन्दै जाँदा होइन कि माथिबाट काउन्ट गर्दै जाँदा त्यो तरिकाको उत्कृष्ट स्थानमा ल्याउनका लागि पालिकाले के गर्नुपर्छ हामी तयार छौँ र यहाँका शिक्षक साथीहरूले आफ्नो तत्परता देखाई विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि यहाँहरू लाग्नुहुनेछ भन्ने कुराको सन्देश दिँदै यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै 52 वार्षिक उत्सव सफलताको शुभकामना दिँदै मेरो भनाइ यस शेष गर्छु। धन्यवाद, नमस्कार।